Right now he is seriously sick. Hello साथीहरू, good morning and welcome to my new vlog. तो गाइस, आजको भ्लग चाहिँ शनिबार स्टार्ट भइरहेछ। टुडे is happy Saturday. आज सबै कुराहरूको बिदा हुँदाखेरि प्रज्वल भाइ चाहिँ हल्का बिरामी भएको अवस्था छ। मस्त झोक्राएर बसिरहेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ। तर भिडियो बनाउन आयो भने यसले भित्री रहेका बिरामीहरू पनि सब हराएर यो चाहिँ उत्तेजना भएर ओहो ओहो गर्दै अहिले पछाडि आइपुग्छ भिडियोमा हेर्नको लागि। यो त्यो चाहिँ मलाई 100% विश्वास छ। प्रज्वल भाइ यहाँ आउँछ, मलाई थाहा छ यो आउँछ, किन आउँदैन, आइहाल्छ नि यो। यहाँनिर आएर टक्क होइन यसो अब ओ गाइज हेलो गाइज हेलो गरेर आउँछ, मलाई 100% विश्वास छ। आउन आँटिसक्यो, अब यो लगभग उठ्छ होला, उठ्दैन त। ल गाइज, अहिले चाहिँ हामीले चाहिँ खाएको छौँ यहाँ अन्डा चाउचाउ अनि बेलुकाको भात बिहान पकाइएन। स्याटरडे त एभ्री टाइम हाम्रो जे होस् जङ्क फुडै हुन्छ क्या, चाउचाउ अन्डा नै हुन्छ प्रायः जसो। भात खासै खाइँदैन बिहानको, बेलुका चाहिँ खाइन्छ। बिहान चाहिँ खासै मम्मी हुनुहुन्न, अनि पकाउँदा भाइ पकाउने भाइ पनि पकाउँदैन, अनि अन्डा चाउचाउ ल्यायो खायो, सजिलो छिटो मिठो त्यस्तो खालको कुरा छ। आज फेरि मैले पनि पकाएको फेरि साथीहरू। अनि बस्तु भाउ पनि गइराखेको छ, घाँसहरू काट्न जानुपर्ने अवस्था छ। अहिले 10 बजिसकेको छ फेरि समय चाहिँ। सो घाम चाहिँ एकदमै राम्रो लागिरहेछ, गर्मी गर्मी भएको छ। त्यही भएर अब यो लुगाहरू यो गर्मी गर्मी बिहान चाहिँ जाडो थियो नि त, लास्टै जाडो, यस्तो जाडो हुन्छ बिहान, फेरि दिउँसो घाम लाग्दा ठिकै हुन्छ फेरि। त्यस्तो भइरहेछ अहिलेको मौसम चाहिँ साथीहरू। अब फागुन लागेपछि बिस्तारै गर्मी चढी नै हाल्छ, त्यस्तो हुँदै जान्छ। यो ऋतु परिवर्तन, मौसम परिवर्तन, जलवायु परिवर्तन भन्ने कुराहरू सबैलाई थाहा छँदैछ। अब हामी जान्छौँ काममा। मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो, कहिले हँसायो कहिले रुवायो, मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो। साथीहरू, कहिलेकाहीँ खस्ता सुस्ता गीतहरू पनि जान्छ। गाउँघरको अलिकति अर्ग्यानिक खालको भाइब्स दिलाउनु पऱ्यो नि त तपाईँहरूलाई मैले मेरो भ्लग मार्फत, त्यही भएर हो। सुन्तलाको लगभग सिजन चाहिँ सकिन आँट्यो, फेरि देख्न सक्नुहुन्छ सुन्तला अब सकियो, लगभग सकियो नै भनौँ न। एक दुईजना छ माथि माथि टुप्पोमा मात्रै छ, टिप्नु पर्ने हुन्छ, एउटा खानुपर्ने हुन्छ अनि जानुपर्ने हुन्छ है त। ल भन्छु है त म कतिको लक्ष्यलाई भेट्ने। लौ, this is my target, you can see. ल आयो है त, हामी सुन्तला खाउँ अनि के के छ के कस्तो छ कामहरू यताउति गरौँ। अर्को कुरा हिउँ परेन साथीहरू, हिउँ परेन, पानी पनि परेन, हिउँ पनि परेन। माघ जान आँट्यो यार। माघ आज लगभग कति गते, 5 गते, अब 25 दिनमा त जान्छ। खै त हिउँै पर्दैन त। पुस सकियो, माघ फागुनदेखि त अब हिउँ पर्ने त कुरै नसक्ने। 3 वर्ष भइसक्यो लगातार भोजपुरमा खासै हिउँै परेको छैन। यो ट्याम्के डाँडातिर हिउँ नै परेको छैन, के भएर परेको छैन? यो सबै जलवायु परिवर्तनको नकारात्मक असर हो साथीहरू। गाइस कस्तो दामी फेस है यसको त अब यार। Right is seriously sick, sick भन्छ होइन बिरामीलाई। भोलि के को एक्जाम भइरहेछ यो, अब पढ्न पनि पाएको छैन कि, हप्का बिरामी बिरामी छ, ठिकै छ। यसको केयर गरिरहेको छु क्या म साथीहरू, यसको केयर गरिरहेको छु। तर पकाएर खान दिँदा यो पकाएर खादिएको पनि खाँदैन फेरि। म्याउ गरिदेऊ, म्याउ गरिदेऊ, म्याउ म्याउ। हाम्रो गाइस, यो चाहिँ हाम्रो घरको बिरालो हो फेरि। म्याउ। हाम्रो घरको भन्दा नि पल्लो घरतिर थियो, फेरि अझै हाम्रो घरमा आउँछ, किन हो मुसाहरू पल्केर होला। म्याउ। हिँड। ब्याक टु खनीको रुख साथीहरू, म चाहिँ अहिले फेरि खनीको रुखमा चढिरहेको छु। सेल्फी क्यामेराबाटै भ्लग गरिरहेको छु अहिले म आनन्दमय वातावरणमा, क्यामेरा एङ्गल मिलाएर ट्याक्क आनन्दमय देख्न सक्नुहुन्छ। यो चाहिँ खनीको रुख हो, यो चाहिँ सब खनी हो है साथीहरू। यो माथिको घाँस चाहिँ मैले झारिसकेँ। यो साइडको चाहिँ मैले अहिलेसम्म घाँस झारेँ होइन, यो साइडको चाहिँ अब घाँस भोलि पर्सिलाई हुन्छ। तल भुइँमा देख्न सक्नुहुन्छ तपाईँहरूले घाँसहरू। यहाँ छ खुकुरी मेरो हातमा। अब यो साइडको चाहिँ लगभग लगभग सकिएको अवस्था छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यो कृत्य छ नि होइन, अब यो साइडको चाहिँ अब भोलि पर्सितिर हामीले झार्नुपर्ने हुन्छ घाँस। तल चाहिँ मैले घाँस झारिसकेको अवस्था छ, देख्न सक्नुहुन्छ तपाईँहरूले तल निचे हो। म चाहिँ अहिले खनिउको रुखमा छु है साथीहरू। यो चाहिँ खनिउको रुख हो, तपाईँलाई थाहा छ छैन कमेन्ट गर्नु होला। यसको जरा फलले फल पनि खान मिल्छ कि, एकदम मिठो हुन्छ। पहिले सानो सानोमा चाहिँ एकदम खाइन्थ्यो हामी होइन, तर अहिले चाहिँ त्यति खाइएको छैन, घाँस मात्रै झार्ने काम भइरहेछ। तर यो यस्तो दाना हुन्छ है खनिउको रुखको तल जरामा, कुन सिजनमा हुन्छ त्यो चाहिँ बिर्सेँ, असार साउन भदौतिर होला सायद। यस्तो गुलियो हुन्छ। खनिउ खानु भएको छ छैन कमेन्ट गर्नु होला है त। यसले फ्री फायर खेलेको त देखेको थिएन, उहिले त दह्रो फ्री फायर खेल्थ्यो, फेरि आज खेल्न थालेछ। धेरै पछि फ्री फायर खेल्यो, यो किन हो यस्तो? यो पुरै हेर फ्री फायरमा बिजी।
किन खेलेको फेरि आज फ्री फायर?
हप्तामा एक दिन त खेल्ने हो नि त।
अरू बेला त खेलेन नि त।
अरू बेला खेल्दैन, त्यो लिमिटमा खेल्ने हो।
अचेल निकै लिमिटमा खेल्ने भएको छ है यो फ्री फायर चाहिँ। खेल्दो रहेछ खेल्नु चाहिँ, तर लिमिटमा खेल्ने भएको छ है। तर म कस्टम भिड्छु सिङ्गल सिङ्गल, तर म कस्टम भिड्छु सिङ्गल सिङ्गल।
आइज न।
सिङ्गल सिङ्गल भिड्छस्?
आइज न। आइज।
7-0 हानिदिन्छु, 7-0, 7-0 हानिदिन्छु, 7-0, 7-0 हानिदिन्छु तँलाई भाइ। के कुरा, सिङ्गल सिङ्गल कस्टम आइज, भिड्छस्?
आइज न।
7-0 खाने बिचरालाई के रुवाउनु भने म खेल्दिनँ।
तयार हो कि म।
यार, यो बिरामी भएको हो कि, तर मोमो खानु भनेपछि चाहिँ बिरामी हुँदैन यो।
के भयो?
ए, यहाँ छोड, यहाँ म हाल्छु।
भयो।
कहिले आएको मोमो यो पिठैबाट खाँदा।
पर्जुले ठिक भयो।
एउटा त खा पर्जल। ए, यो अलिकति यता हेर, अनुहार देखा, अनुहार देखा न त, अनि अनुहार चाहिँ देखा न त।
पछि फेरि के बनेको डुप्लिकेट?
कस्तो डुप्लिकेट हो, अनुहार देखा। आमै बाबु, आमै मेरो बाबु हाँस्यो बिरामी। यता हेर। गाइस, हिजो पर्जल भाइको अनुहार आजको भ्लगमा देख्नुभयो तपाईँहरू साथीहरू है। यति भए पर्जल भाइको दर्शन गर्न पाइहाल्नु हो भयो। तर यसले भोलिको एक्जाममा चाहिँ एनजी ल्याउँछ, मलाई थाहा छ, पढेको छैन। भोलि के अरे एक्जाम? Optional math. आम्मा, एनजी, सिधै एनजी। के गर्नु त, यस्तै नै हो। यहाँ चाहिँ भात तरकारीहरू पाक्ने काम भइरहेछ। अनि अर्को म देखाउँछु एउटा इन्ट्रेस्टिङ कुराहरू तपाईँहरूलाई देख्न सक्नुहुनेछ। यो चाहिँ शुक्र ग्रह हो, चाँद भनेको यतातिर हुन्छ है। यो चाहिँ शुक्र ग्रह हो, जहिले देखिन्छ अनि देख्न सक्नुहुन्छ। त्यहाँ हल्का उज्यालो छ नि जुन हो, त्यो चाहिँ सबै के हो भन्नुहुन्छ भने डाँडाहरूमा देखिएको एउटा यो अविस्मरणीय दृश्य है। हाम्रो घरबाट देखिने यो भ्यू पोइन्ट हो यो चाहिँ साथीहरू। अरू त यस्तै नै हो, यस्तै उस्तै हो। अनि अब खाना पाक्छ, खाना खानुपर्ने हुन्छ। फाइनली आजको दिन पनि यसै गरी नै बितिसकेको छ। न्यु डे न्यू भ्लग, दिनैपछि भ्लग आइरहेछ। तपाईँहरूले हेरिराख्नु नै भयो होला मेरो डेली लाइफस्टाइल कसरी बितिरहेको छ भनेर। म सधैँ देखाइ नै रहने हुन्छु। एउटा सब्सक्राइब गर्न नबिर्सिनु होला। हामी 900जना सब्सक्राइबरको करिबमा छौँ। भोलि पर्सिसम्म 900 हुन्छ, त्यसपछि 2-3 दिनभित्रमा 1000 सब्सक्राइबर कम्प्लिट हुन्छ साथीभाइहरू। अनि हाम्रो च्यानल पनि मोनिटाइज हुन्छ है साथीहरू। लगभग वाच our पनि अलिअलि मात्रै बाँकी छ, लगभग कम्प्लिट भइसकेको छ। सब्सक्राइबर कम्प्लिट हुने बित्तिकै हामी च्यानल मोनिटाइजेसन क्राइटेरियामा लान्छौँ है। सब्सक्राइब गर्नु होला। सो साथीहरू, आजको न्यू डे न्यू भ्लग चाहिँ यसैको साथमा अन्तिम अन्तिम गर्न जाउँ जस्तो लागिरहेछ। यसो बाहिर हेरेर कस्तो छ मौसम। 8 जनवरी कहिले चाहिँ, 8 जनवरी त होइन, कति जनवरी हो आज? माघ 8 गते, माघ 8 गते चाहिँ यो आकाशमा आठवटा ग्रहको बजार लाग्दैछ अरे भन्ने सुने मैले होइन। 8 गते हेर्नुपर्छ कतिको बजार लाग्छ। त्यो अरुण र वरुणलाई चाहिँ टेलिस्कोप चाहिन्छ, अरू सबै ग्रह चाहिँ बजार लागेको आँखैले देखिन्छ है साथीहरू भन्ने अब वैज्ञानिकहरूले भनेका भने। हेर्नु अब देखिन्छ कि देखिँदैन आँखाले, त्यो देख्यो भने म तपाईँलाई देखाइहाल्छु, तपाईँहरूले पनि हेरि नै हाल्नुहुन्छ होला। अब म चाहिँ यसलाई पाडो गर्न गइरहेको छु। यसैको साथमा आजको भिडियोलाई चाहिँ अन्तिम गर्न चाहन्छु। के कस्तो लाग्यो आजको भिडियो, आफ्नो प्रतिक्रिया दिनु होला। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला। इन्स्टाग्रामको लिङ्क इन the description भनेको, इन्स्टाग्रामको लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ भनेको है, त्यहाँ गएर यसो चेक गरेर फलो गर्नु होला, मेसेज गर्नु होला। त्यति भन्दै आज बिदा हुन चाहन्छु। Thank you so much watching.